आजको हाम्रो शीर्षक रहेको छ देखासिकी, अरूको नकल नगरी आफ्नो सोच बनाऊ। देखासिकीको परिचय। नमस्कार साथीहरू, आज हामी देखासिकी भन्ने विषयमा कुरा गर्नेछौँ। देखासिकी भन्नाले अरूलाई देखेर सोच विचार नगरी त्यस्तै काम गर्ने बानीलाई जनाउँछ। देखासिकीका उदाहरणहरू। कहिलेकाहीँ हामी साथीले महँगो मोबाइल किन्यो भनेर आफै पनि त्यही किन्ने गर्छौँ। छिमेकीले ठुला गहना लगाउँछन् भनेर हामी आफै पनि त्यस्ता गहना लगाउने बानी बसाल्छौँ। अरूले नयाँ कपडा र ब्रान्ड प्रयोग गरेपछि हामी पनि नसोचिकन त्यही अपनाउने कोसिस गर्छौँ। साथीहरूले नयाँ ट्रेन्ड अपनाएपछि हामी पनि त्यही अपनाउने प्रवृत्ति देखाउँछौँ। साथीहरू, देखासिकीका कारणहरू यस प्रकार रहेका छन्। कहिलेकाहीँ अरूको नकल गर्न हामीलाई मन लाग्छ। सोशल मिडिया र प्रचारका कारण हामी सजिलै प्रभावित हुन्छौँ। आफूमाथि आत्मविश्वास कम भएकोले अरूको अनुकरण गर्ने बानी बस्छ। समाजको दबाव महसुस भएर पनि हामी अरूको जस्तो बन्न खोज्छौँ। सही सोच र शिक्षा नहुँदा हामीले आफै निर्णय गर्न सक्दैनौँ। कहिलेकाहीँ अरूलाई देखाउन मन लागेर पनि हामी देखासिकी गर्छौँ। हामी आफै आफ्नै रुचि र क्षमता अनुसार काम गर्न नजान्दा अरूको नकल गर्ने बानी बस्छ। साथीहरू, देखासिकीले कस्तो असर पार्छ त? अब सुन्नुहोस् है। देखासिकीले अनावश्यक खर्च बढाउँछ। हामीले बनावटी जीवनशैली अपनाउन थाल्छौँ। आफ्नै निर्णय गर्न नसक्ने अवस्था आउँछ। मानसिक तनाव बढ्छ र खुसी कम हुन्छ। समाजमा झुटो चलन फैलिन्छ। हाम्रो आत्मसम्मान घट्छ। हामीले आफ्नो वास्तविक पहिचान गुमाउने खतरा हुन्छ। देखासिकी नियन्त्रण गर्ने उपायहरू यस प्रकारका रहेका छन्। आवश्यक कुरामा मात्र खर्च गर्ने बानी बसालौँ। सिर्जना र सोच विचार गरेर निर्णय लिन सिकौँ। आफूमाथि विश्वास राखौँ र आत्मनिर्भर बनौँ। सादा र सरल जीवन बिताउन प्रेरित बनौँ। शिक्षित र सचेत बन्ने प्रयास गरौँ। अभिभावक र शिक्षकबाट सही मार्गदर्शन लियौँ। आफ्नै रुचि र क्षमता अनुसार काम गर्ने बानी बसालौँ। सोशल मिडियामा धेरै प्रभाव नपार्ने अभ्यास गरौँ। सकारात्मक सोच र व्यवहार अपनाऊ। अरूको नकल नगरी आफ्नो बाटो तय गरौँ। साथीहरू, देखासिकीको निष्कर्ष। साथीहरू, देखासिकी त्याग्नुपर्छ। हामीले आफ्नो निर्णय आफै लिन सक्ने बनौँ। सोच विचार गरेर मात्र काम गरौँ। जीवन सरल र खुसीपूर्ण बनाऊ। साथीहरू, मैले देखासिकीको बारेमा हजुरहरूलाई आफ्ना भनाइहरू राखिसकेँ। अब यस च्यानल दृष्टि अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।